चाहिँ भएकै हो र कसरी भएको हो जस्तो लाग्छ तपाईँलाई? तपाईँहरूको त्यहाँनिर वृक्षारोपणकै कार्यक्रममा विवाद भएको हो कि तपाईँहरूको व्यक्तिगत रिसिभी पनि थियो? धेरै कुराहरू गए, खासमा वास्तविक कुरो के हो एकपल्ट चाहिँ भनिदिनु न। कानुनको आँखा त समान हुन्छन् होइन, असमान त हुँदैन। तर उहाँ चाहिँ के भएर चाहिँ उहाँ चाहिँ माफी माग्न आउनुभयो अथवा मिल्न आउनुभयो भने तपाईँ मिल्न चाहनुहुन्छ?
हजुर हजुर।
हजुर, तपाईँको पनि जग्गा छ?
हामी हजुर मेरो पनि छ।
तपाईँको पनि जग्गा छ यहाँनिर?
अब हामी त अन्जान मान्छे हो, त्यो
हजुर।
हेर्नुहोस्, त्यो पनि वनको हुन्छ। वनले के वन
दर्शक महानुभावहरू, अस्ति लास्ट टाइम गत शनिबार जुन किसिमको एक किसिमको विवाद जस्तो देखिएको थियो, त्यो विवादमा हाम्रो रोशन दाई हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो धरान नगरपालिकाको पूर्व 1 नम्बर वार्डको पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ। र अस्ति जुन किसिमको विवाद देखिएको थियो त्यो विवाद सम्बन्धमा धेरै कुराहरू आए, धेरै कुराहरू गए। खासमा वास्तविक कुरो के हो एकपल्ट चाहिँ भनिदिनु न।
त्यस दिन चाहिँ के भयो भनेदेखि मलाई पूर्व सूचना केही पनि थिएन। हेर्नुहोस्, शनिबार श्रमदान हुन्छ मलाई थाहा छ, वृक्षारोपण हुन्छ मलाई पनि थाहा छ। तर त्यो क्षेत्रमा आएर चाहिँ जुन हाम्रो विवाद क्षेत्र छ, जुन हाम्रो नम्बर जग्गा छ, त्यहाँ चाहिँ आएर वृक्षारोपण हुन्छ जस्तो मैले कल्पना गरेको थिइनँ। उहाँले गर्नुभयो, तर छेउछाउतिर गर्नुभयो त ठिकै छ
भनेपछि बिना सूचना आएकोले गर्दाखेरि तपाईँ चाहिँ रिसाउनु भयो होइन?
एकदम यार, एकदम 100% यार।
अब हजुर, हामीले
बिना होइन आउँदा पनि केही थिएन। ल बिना सूचना आउनु पर्दैन, म ठुलो मान्छे होइन, मेरो सबभन्दा ठुलो मान्छे होइन, म पूर्व अध्यक्ष, मलाई सोध्नु पर्ने छ केही छैन।
होइन ठिकै छ, के छैन। एउटा तपाईँ पनि पूर्व जनप्रतिनिधि, धेरै कुराहरू थाहा छ, नियम कानुनको कुराहरू थाहा छ। र जुन किसिमको विवाद भनिएको छ यो जग्गालाई, यो क्षेत्रलाई, यसमा तपाईँको धारणा के छ त?
मेरो धारणा के छ भने जबसम्म अदालतको अन्तिम फैसला आउँदैन तबसम्म चाहिँ यहाँ कसैले पनि केही पनि गर्न पाइँदैन। न मैले घर बढाउनु थप्नु पाउँछु, न बेच्न पाउँछु, न किन्न पाउँछु। विचाराधीन अवस्थामा भएको हुनाले यहाँ कसैले पनि नचलाइदिनु भन्ने मेरो भनाइ। र अर्को कुरा के भने म एउटा पर्यटन व्यवसायको नाताले, मैले पर्यटन उडाउनु पाउने अधिकार मसँग छ नि त। त्यो त मैले समाजमा कसै भत्काएको रुख काटेको होइन नि त।
छ छ छ
हो, त्यो मेरो पर्यटन व्यवसायलाई तहस नष्ट नबानिदिनु होस्, मेरो टेकअपमा चाहिँ नगरिदिनुहोस् अनुरोध मैले गरेको हो।
भने
भने त अहिले हालसम्म त यो धनी पूजा त मेरो आफ्नै नाममा छ नि त।
हजुर
र त्यही माथि त भोलि गएर यो बुझा हारेको खण्डमा पनि यो बुझा यो क्षेत्र भनेको वनको हुन्छ, नगरपालिका हातमा हुँदैन। सबै कुरा ढुक्काउनुहोस्, मेसरले बुझ्यो हुन्छ, यो वन क्षेत्र हुन्छ। किन अस्ति यो जग्गा कटा भएर गइसक्यो, यो वनको नाममा गइसकेको छ। के निर्णय गरेको छ भने वन विभागको तपाईँ माथि क्याबिनेटकै विभाग छ मन्त्रालयले कुनै पनि पर्यटन सम्बन्धी साहसिक पर्यटन या धार्मिक पर्यटन कुनै पनि किसिमको पर्यटन क्षेत्रलाई चाहिँ को विकास गर्छन् भने चाहिँ वनले लिजमा दिने नियम पास भइसकेको छ।
हजुर हजुर हजुर। भनेपछि जुन किसिमको एक किसिमको विवाद आयो, विवाद आइसकेपछि तपाईँहरू उच्च अदालत जानुभयो, उच्च अदालतले एक किसिमको स्टे अर्डर जारी गरेको छ।
हजुर हजुर,
त्यो स्टे अर्डरलाई नै अब तपाईँ हामी सबैले फलो गर्ने होइन त, यो कुरामा ठिक छ।
हो त, हो त,
अनि अब आज जुन यो कार्यक्रम भइरहेको छ, यो कार्यक्रममा चाहिँ तपाईँको भनाइ के छ? अब यसो यसो गर्नुपर्छ, राम्रो छ भन्दै हुनुहुन्छ, राम्रो छ?
राम्रो छ त। यो त राम्रो छ, कति राम्रो छ। जुन विवादित भएको क्षेत्रमा उहाँले गर्नु भएन, गाडी साडी बिर्सरको त्यहाँ राख्नु, बिरुवाहरू त्यहाँ राख्नुभयो, खानपिन त्यहाँ भात पकाउने व्यवस्था त्यही राम्रो छ, राम्रो हो।
हजुर हजुर
तर रोप्ने काम चाहिँ यहाँ गरिदिनु हो।
हजुर,
वास्तवमा चाहिँ एकदम तपाईँ क्यामेरा देखाइदिन्छु, वास्तवमा चाहिँ तपाईँले हेर्नुहोस्, जग्गा त राम्रो काम भएको छ।
यो राम्रो काम भइरहेछ आज। त
मुहान यहाँ छ, हेर्नुहोस्, म एकदम ह्याप्पी।
तपाईँ खुसी हुनुहुन्छ आज?
म छैन छैन कुनै पनि रहेन।
अब यो कुनै पनि विवादको कुरा रहेन।
म अलि गएर म वृक्ष म मेयरसँग गएर म आफै वृक्षमा गरिदिन्छु 5वटा भोट 6वटा भोट।
हजुर हजुर
तर यो मुहान भनेको वास्तव मुहान चाहिँ यहाँ छ, बुझ्नुभयो नि, ठ्याक्कै मुहान छ, यो भेटाको ठ्याक्कै मुनि मुहान, यो आँपगाछीको मुहान यो, बुझ्नुभयो नि।
हजुर हजुर हजुर। स्थानान्तरण गरेर उहाँ अर्को ठाउँमा चाहिँ गरिसकेको अवस्थामा यो जग्गा चाहिँ पछिबाट पनि ती व्यक्तिकै नाममा रहेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि किनबेच हुँदै आयो। यसमा गल्ती तपाईँ कसलाई ठहर्नुहुन्छ?
जसले सट्टा भर्ना दियो, सट्टा भर्ना दिइसकेपछि उहाँ लगेर सट्टा भर्ना दिइसकेपछि अनि यो लत कटा गर्ने जिम्मेवारी कसको?
सरकारको। अब यति बेला ठिकै छ, सरकारको गल्ती भयो।
सरकारको होइन?
यति बेला जति बेला सट्टा भर्ना भएर उता पनि पाएर फेरि यता पनि आफ्नो भनिराख्दाखेरि यो त अन्याय होला नि त फेरि।
हो, सरकारको हो नि त। जसले लत कटा गरिदियो, त्यो लत कटा गर्दा उहाँको त्यो दिइसकेपछि हो, त्यो त हामीलाई थाहा भएन नि त, हामीलाई थाहा भयो त, ल भन्नुहोस् त।
हो हजुर, तपाईँको पनि जग्गा छ?
हामी हजुर मेरो पनि छ।
तपाईँको पनि जग्गा छ यहाँनिर?
अब हामी त अन्जान मान्छे हो, त्यो त्यतिखेर भक्का भक खोलेको थियो तारा सुब्बाले वन यो नगरपालिका मालपोत अनि यहाँ सिडिओ कार्यालय र सबै निकाय गरेको लु यो 12.5 बिघा चाहिँ यो बाटोमाथि दिनु भनेर कागजै बनाएको छ।
हजुर
त्यो कागजै छ तपाईँको।
हजुर हजुर।
अब कति सालमा पो त्यो तारा सुब्बाले उ भएको थियो, योभन्दा अब
अब अब अब
74 75 होला भनौँ
6-7 वर्ष पहिला।
अब दाइ समग्रमा यसो भन्दा हुन्छ होला, भ्रष्ट यहाँ कोही पनि होइन वास्तवमा भन्ने हो भने होइन। अब दलीय संयन्त्र र दलीय संयन्त्र अनुसारले अब सहमति गर्ने कुरो त भइहाल्यो, तर अब सुरुकालमा नै चाहिँ यो चाहिँ अब टुङ्गो नलागेको हुनाले चाहिँ अब यो मुद्दा यो चाहिँ अब सरकार लगायत चाहिँ अदालतले चाहिँ यसलाई निर्णय गर्नु पर्यो। अदालतले गरेको निर्णयलाई हामीले मान्छौँ होइन त?
मान्नुपर्ने हुन्छ। र अदालतलाई पनि हाम्रो के विनम्र आग्रह र अनुरोध छ भने हामी पीडित पक्ष हो नि त, हामीलाई पीडित त्यो नजरले हेर्नु पऱ्यो, किनभने हामी भूमिका होइन नि त।
हजुर हजुर
पहिलोपल्ट जसले गल्ती गर्यो त्यो मालपोत कार्यालय, त्यो विभागका मान्छेहरू, उनीहरूलाई कारवाही गर्नु पऱ्यो र हाम्रो लगानीहरू, हाम्रो उचित क्षतिपूर्ति, हाम्रो लागेको लगानी उचित।
उहाँहरूले हाम्रो क्षतिपूर्ति दिनु पर्यो। किन हामीलाई धनी पैसा दियो, किन पैसा तिर भनेर चाहिँ।
अस्ति जुन विवाद भइरहँदाखेरि तपाईँको मिसेसलाई चाहिँ हातपात गरियो, लसार पसार गरियो, यहाँ त्यहाँ गरियो र चोटपटक पनि पारियो भन्ने कुराहरू छ, यो कुरा के छ दाइ, तपाईँको मुखबाट सुनौँ न।
चोटपटक त लागेको छैन, लथर पथर गऱ्यो, तर नगर प्रहरीले चाहिँ नगरपालिका नगर प्रहरी भनेर देखेको छ त होइन। एकजना मणिकुमार राई भन्ने व्यक्ति चाहिँ मैले उजुरी दिएको छु। दिएको छु, 3-4 दिनदेखि उहाँ चाहिँ भागिरहनु भएको छ, पुलिसकोमा आउँछु भन्नुहुन्छ, आउनु भएको छैन, आउँछु भन्छ, आउनु भएको छैन।
हजुर
भोलि चाहिँ किटाँट जाइने होइन, अस्ति म ठाडोमा दिएको थिएँ, अब भोलि चाहिँ किटाँट जाइने दिन्छु मलाई कि एकपल्ट आएर छोरी चेलीलाई ल चेली गल्ती भयो भन्दा हुन्थ्यो नि त।
हजुर दाइ, हस् त। अब समग्रमा आज जुन यो गतिविधि, आजको सोमबारको गतिविधि भइरहेको छ, यसमा चाहिँ तपाईँले अब खुसी व्यक्त गर्नुभएको छ।
एकदम एकदम राम्रो, एकदम राम्रो काम छ।
तपाईँ पनि बिरुवा रोप्न चाहनुहुन्छ होइन?
म रोकिदिन्छु अहिले चाँडो म।
रोप्न चाहनुहुन्छ, त्यसैले गर्दाखेरि ल ठिकै छ। अब हाम्रो धरानमा विकासको लागि हामीले विवाद नगरौँ, सबैजना मिलेर राम्रो काम गरौँ, नराम्रोलाई नराम्रै भनौँ र राम्रोलाई राम्रै भनौँ भन्न चाहन्छु म।
हो हो त, हो त, हो त,
त्यसैले गर्दाखेरि यो कसैको व्यक्तिगत रूपमा विरोध गर्ने, कसैलाई राम्रो भन्ने कसैलाई नराम्रो भन्ने कुरा होइन।
अँ त्यो हुँदैन।
त्यसैले गर्दाखेरि यो राम्रो कुरालाई हामीले राम्रै भन्नुपर्छ र नराम्रोलाई नराम्रै भन्नुपर्छ।
हो
हामी धराने जनता सचेत रहनुपर्छ र सचेत किसिमले अगाडि बढ्नुपर्छ होइन त दाइ?
हो
यही नै।
हो, एकदम एकदम सही कुरा, सहीलाई सही भन्नुपर्छ। यो सही भएको छ, राम्रो काम गर्नु। मेरो सब राम्रो काम गर्दै आउनु भएको थियो। हामी नराम्रो मैले कसैलाई भनेको थिइनँ।
गत शनिबार यहाँ वृक्षारोपण कार्यक्रममा जुन एक किसिमको विवाद आएको थियो, त्यसमा तपाईँलाई हातपात गरिएको भन्ने समाचारहरू आएर हामीले भिडियो पनि देख्यौँ। म त आएको थिइनँ, अब म धरान बाहिर नै थिएँ, धरान बाहिरबाट हेरेँ र त्यो हातपात चाहिँ भएकै हो र कसरी भएको हो जस्तो लाग्छ तपाईँलाई?
भएकै हो मसँग होइन। छोरा मान्छेले मलाई पक्रिनु भएको छ, मैले उहाँलाई जाहेरी पनि दिइसकेको छु। महिला सेल मार्फत उहाँलाई बोलाउने काम भएको हो, तर उहाँले चाहिँ फोन स्विच अफ गरिकन राखिकन अब मेरो आडमा चाहिँ उहाँले मेरो मनसाय त राम्रै छ, तर मैले उहाँको मनसाय चाहिँ राम्रो देखिनँ। राम्रो भएको भएदेखि महिला सेलबाट फोन गएपछि कमसेकम उहाँले आएर हो मैले गल्ती भएको रहेछ भनिवरिकन आएर बसिकन कुरा गरेको भए सकि नै हाल्थ्यो होइन। तर अब चाहिँ अब त्यस्तो खालको चाहिँ हुँदैन, किनभने अब जब कानुन भन्ने त सबैलाई नै लाग्छ होला होइन। म एउटा चेली, उहाँले मलाई पक्रिनु कुन अधिकार छ? छोरा मान्छेले, छोरी मान्छेले पक्रिनु आफ्नो ठाउँमा,
हजुर हजुरले उहाँलाई चाहिँ अब उहाँसँग मिल्न जानु, पर्सनल्ली भेटेर माफी माग्नु अथवा सरसल्लाह गर्नु भनेर उहाँ आउनुभयो भने तपाईँ के भन्नुहुन्छ?
त्यसको लागि ठिक छ त, आउनुहोस् न, बसौँ, माफी माग्नुहुन्छ भने ठिक छ, तर आफ्नो गल्ती चाहिँ स्वीकार्नु पर्यो, त्यति मात्रै हो मेरो पनि कुरा।
हुन्छ, हस्। त्यसो भने अब उहाँलाई अब उहाँको के मनसाय रहन्छ, उहाँको इच्छा के रहन्छ होइन, त्यही अनुसार चल्ने कुरा। उहाँलाई हामीले अब फोर्सफुल्ली जानुहोस् भन्ने कुरा नै आउँदैन। त्यसैले गर्दाखेरि अवश्य पनि उहाँले चाहिँ अब
कानुन विपरीत त कोही पनि जानु पनि भएन र कानुनले न्याय दिन्छ भन्ने मलाई पनि पूर्ण आश छ र त्यही अनुसारले नै मैले पनि गर्ने हो।
हजुर कानुनका आँखा त समान हुन्छन् होइन, असमान त हुँदैन।
हजुर हजुर, त्यही आश।
तर उहाँ चाहिँ के भएर चाहिँ उहाँ चाहिँ माफी माग्न आउनुभयो अथवा मिल्न आउनुभयो भने तपाईँ मिल्न चाहनुहुन्छ?
हजुर हजुर, त्यसमा त ठिक छ।
हुन्छ, हस्, धन्यवाद। हस्।